Admission open in Maryland College Grade 11. व्यवस्थापन शिक्षामा राष्ट्रिय पहिचान बनाई विगत 19 वर्षदेखि देशभरिका कलेजहरूमध्ये लगातार टप 10मा पर्दै आएको र यस वर्ष पनि नेपालमा सातौं स्थानमा पर्न सफल मेरील्यान्ड कलेजमा कक्षा 11मा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछु। Admission open and exclusive management college in Nepal, Maryland College, Rangeli Road, Biratnagar. Phone number 021 515540, 575275470 442।
Mithila क्षेत्रमा लगपाँच पर्व मनाइयो। सर्प प्रजातिका जीवको पूजा आराधना गरिने यो पर्व हिन्दू मैथिली परम्परामा चाड पर्व प्रारम्भ भएको सूचनाका रूपमा लिइन्छ। साउन शुक्ल पञ्चमीका दिन बसोबासको मूल घरमा चारैतिर भित्तामा गाईको गोबरले नागको चित्र कोरेर दुबो, सिन्दुर र अक्षता चढाई नाग देवताको आराधना गरिने परम्परा। लुम्बिनी प्रदेशका दुई सांसद शाही र ओलीलाई कारबाही प्रक्रिया अगाडि बढाइयो। नेकपा एमाले लुम्बिनी प्रदेशका दुई सांसदलाई कारबाहीको प्रक्रिया अगाडि बढाइयो। एमालेबाट निर्वाचित पश्चिम नवलपरासीका अजय सिंह र दाङकी विमला ओलीलाई कारबाही प्रक्रिया अघि बढाइएको उल्लेख। अविवाहित धनी मन्त्रीको घोषणा, आधा सम्पत्ति राज्यलाई दिन्छु। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले आफूले कमाएको आधा सम्पत्ति सरकारलाई दिने घोषणा। 50 वर्षदेखि लगानी गरेर मात्र सम्पत्ति आर्जन गरेकोले अब कमाएको सम्पत्ति फाउन्डेसन बनाएर सरकारलाई दिने अविवाहित धनी मन्त्रीको घोषणा। डडेलधुरामा आँखा उपचार केन्द्र स्थापना। जिल्लाको परशुराम नगरपालिका जोगबुढामा आँखा उपचार केन्द्र स्थापना। केन्द्रको स्थापना भएसँगै भित्री मधेसका हजारौं जनसङ्ख्या लाभान्वित। काङ्ग्रेस नेता आलमको मुद्दा सुनवाई सर्यो। हेर्न नमिल्ने इँटा भट्टामा राखेर मजदुरहरूलाई जिउँदै जलाएको अभियोगमा जिल्ला अदालत रौतहट र उच्च अदालत वीरगञ्जले थुनामा राख्ने आदेश विरुद्ध सर्वोच्चमा गएको आलमको मुद्दामा शुक्रबार सुनवाई हुने भनिएको थियो, तर मुद्दा हेर्न नमिल्ने हुँदै सुनवाई सरेको उल्लेख। विभिन्न माग राख्दै प्रदर्शनमा उत्रिएका शिक्षकहरू बालुवाटारबाट पक्राउ। वार्षिक बजेटको 20% शिक्षा क्षेत्रमा छुट्याउनु पर्ने लगायत माग राख्दै शुक्रबार नेपाल शिक्षक महासंघको नेतृत्वमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि शान्तिपूर्ण धरना कार्यक्रममा सहभागी हुन पुगेका करिब 150 शिक्षकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको दावी। काङ्ग्रेस केन्द्रीय कार्यालय एक महिनादेखि आफ्नै नेता कार्यकर्ताको घेराबन्दीमा। पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद पार्टी नेतृत्वले सम्बोधन नगरेको कारण सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालय एक महिना यता आफ्नै पार्टीका नेता र कार्यकर्ताको घेराबन्दीमा परेको उल्लेख। मन्त्री छान्ने महाभारत बैठक बस्दा बस्दै महिनौ बित्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदले भदौ लागेपछि मात्र पूर्णता पाउने काङ्ग्रेसको बैठक सकिएपछि माओवादीको सुरु हुने र माओवादीको बैठक सकिनासाथ जसपाको बैठक सुरु हुने भएकाले सरकार विस्तार भदौमा धकेलिएको अवस्था। ओलीबारे मातृकाको अभिव्यक्तिको एमालेद्वारा आपत्ति, संसदको रेकर्डबाट हटाउन सभामुखको निर्देशन। नेकपा माओवादी केन्द्रका सांसद मातृका यादवले बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रयोग गरेको शब्दप्रति एमालेको आपत्ति। शुक्रबारको प्रतिनिधि सभा बैठक सुरु हुनासाथ एमालेका प्रमुख सचेतक विशाल भट्टराईले यादवको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै सो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग। मौद्रिक नीति लिक भएपछि अर्थ मन्त्रालयमा हंगामा। सञ्चार माध्यममा मौद्रिक नीति प्रकाशित भएसँगै अर्थमन्त्री जनार्दन शर्माले राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई फोन गरेर जानकारी माग गरे। जवाफमा गभर्नर अधिकारीले यसबारे बुझेर खबर गर्ने बताए। अर्थ मन्त्रालय सारेद्वारा जानकारी। मन्त्री शर्माले यसबारे अर्थ सचिवसँग पनि सोधपुछ गरेको उल्लेख। साउन 32 गतेसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित। आजको बैठकमा शून्य समय बाहेक विशेष समयमा बोल्ने कुनै कार्यक्रम नरहेकाले बैठक सभामुख अग्निप्रसाद सापकोटाले सोमबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरेको जानकारी। देउवा सरकारको एक महिना पूरा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार गठन भएको आज एक महिना पूरा। यो अवधिमा सरकारले खोप व्यवस्थापन, आर्थिक यथार्थ, वस्तुस्थिति सार्वजनिक गर्ने लगायतका महत्त्वपूर्ण कामहरू सुरु गरेको उल्लेख। अत्याधिक वर्षा, पहिरो र कटानका कारण मेलम्चीमा क्षति। गत असार 1 र यही साउन 16 गते मेलम्ची नदीमा आएको बाढीले ठूलो क्षति पुगेपछि त्यस क्षेत्रको अध्ययन गर्न गएको खानी तथा भूगर्भ विभागको टोलीले अत्याधिक वर्षा र वर्षापछि पहिरो जाँदा उक्त क्षति पुगेको निष्कर्ष निकालेको उल्लेख। खोप केन्द्रसम्म जान नसक्ने नागरिकलाई घर घरमै गएर कोरोना खोप दिन आदेश। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले खोप केन्द्रसम्म जान असमर्थ ज्येष्ठ नागरिक, हिन्डुल गर्न नसक्ने, अस्पतालले पहिचान गरेका दीर्घरोगी तथा फरक क्षमता भएका दुवै आँखा नदेख्ने नागरिकहरूको लागत सङ्कलन गर्न र घर घरमा पुगेर खोप लगाउन अन्तरिम आदेश दिएको दावी। तालिबानले काबुल नै कब्जा गर्ने देखिएपछि आफ्ना नागरिक फर्काउन सेना उतार्दै अमेरिका। अतिवादी विद्रोही समूह तालिबानले बिहिबार अफगानिस्तानका दुई ठूला सहर नियन्त्रणमा लिएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रिपोर्टर्सका अनुसार तालिबानले अफगानिस्तानका दोस्रो र तेस्रो ठूला सहर कन्दहार र हेरात आफ्नो नियन्त्रणमा लिएको उल्लेख।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।